नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी बंगलादेशमा सृजना भएको तनाव र त्यसले नेपाली विद्यार्थीहरूमा पारिरहेको प्रभावको विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा पूर्वराजदूत, अझ भन्नुपर्दाखेरि बंगलादेशका लागि उहाँ पूर्व नेपाली राजदूत हुनुहुन्थ्यो, प्रोफेसर डाक्टर मोहन लोहनी आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रोफेसर यहाँलाई।
धन्यवाद।
प्रोफेसर, अब यो बंगलादेशमा तपाईँ निकै लामो समय राजदूतको रूपमा राजदूतको कार्यकाल तपाईँले वहन गर्नुभयो। विषयवस्तुको उठान त्यहाँको अलिकति यो आन्दोलनबाट, यो आरक्षणको आन्दोलनबाट नै गरौँ। तपाईँले नजिकबाट बंगलादेश बुझ्नुभएको छ, के कारणले गर्दाखेरि अहिले आएर यसरी चाहिँ बंगलादेशमा चाहिँ यो किसिमको आगो बलेको अवस्था रह्यो? विगतदेखि नै त्यहाँ चाहिँ यो आरक्षणलाई लिएर चाहिँ समस्या थिए कि अथवा पछिल्लो समय चाहिँ समस्या भयो कि, तपाईँले कसरी बुझिरहनु भएको छ?
अब यो आरक्षण अथवा कोटा सिस्टम भनौँ, यो लिबरेसन मुभमेन्ट, बङ्गलादेशको लिबरेसन मुभमेन्टमा त्यसमा भाग लिएर सहभागी भएर शहीद भएका फ्यामिलीहरूको लागि छुट्याएको थियो। यो बिचमा त होइन, बिचमा पनि यो विरोध त थियो त्यसप्रति, यो कोटा आरक्षण विरोध चाहिँ थियो।
आरक्षण सिस्टमप्रति, कोटा सिस्टमप्रति विरोध चाहिँ थिए।
र बिचमा मैले सुनेअनुसार गभर्मेन्ट, यो शेख हसिनाकै गभर्मेन्टले त्यसलाई हटाउनु पनि खोजेको थियो त्यो आरक्षणलाई। तर फेरि कोर्टले नै, हाइकोर्टले, सुप्रिम कोर्ट होइन, हाइकोर्टले नै कन्टिन्यू गर्नु भनेपछि त्यो कन्टिन्यू भयो र ठुलै प्रतिशत चाहिँ नि त्यो परिवारको लागि आरक्षण छुट्याइएको छ। त त्यसले गर्दा हो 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 हो
अराउन्ड 53% चाहिँ आरक्षण भनेर भनिएको छ। आरक्षणसम्म होलसम्म चाहिँ 53%, त्यसमा चाहिँ अब स्वतन्त्र सेनानीको लागि सबभन्दा बढी स्टेक छ, अनि त्यसपछि महिला, अल्पसङ्ख्यक भनेर चाहिँ त्यसरी छुट्याइएको चाहिँ अवस्था रह्यो, होइन?
त्यही एक्ज्याक्टली महिला त्यो हो त्यस अब अहिले के छ भने त्यहाँ चाहिँ अब नेपाल र बङ्गलादेशको एरियाको दृष्टिबाट हामी उस्तै उस्तै छ हाम्रो एरिया के साइज चाहिँ, साइज अफ the country.
लगभग
तर जनसङ्ख्या अब हामी कहाँ अझ पनि 3 करोड पुगेको छैन, त्यहाँ 17 करोड पुगिसकेको छ। त 17 करोड जनसङ्ख्या भएको मुलुकमा त्यो आरक्षणले गर्दाखेरि त अहिले बेरोजगारी निकै बढेको छ। अब विश्वविद्यालयबाट, कलेजबाट पढेर आएका चाहिँ यङ युवा चाहिँ बङ्गलादेशीहरूले त्यो आरक्षणले गर्दाखेरि उनीहरूले चाहिँ जब पाएनन् भनेदेखि त त्यो ठुलो छटपट्टि हुन्छ नि, यो अनरेस्ट त झन् बढ्दछ। त्यही हो, त्यस कारण यो they went against यो कोटा सिस्टम, यो कोटा सिस्टम चाहिँ हटाउनै पर्छ भनेर अब कति दिनसम्म त्यो प्रोटेस्ट जारी रह्यो। प्रोटेस्ट जारी रहेपछि नेपाली विद्यार्थीहरू को पनि अवस्था अब यो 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 यसरी यहाँ बसिराख्न मिल्दैन भनेर 1200-1300 नेपालीहरू घर फर्किसके है, केही त ती नै छन्। त्यहाँको दूतावासले राम्रो मोनिटर गरिरहेका छ अरू त्यहाँ बस्ने नेपाली उसको लागि। त्यस कारण यो समस्या चाहिँ नि यो कोटा सिस्टमबाट नै उत्पन्न भएको हो। फेरि बङ्गलादेशमा के भन्नु भनेदेखि जस्तो 1971मा त्यहाँ बङ्गलादेशमा पनि त्यो मुभमेन्ट सुरु भएर स्वतन्त्र भयो नि बङ्गला, त्यसको पनि कारण के भने ल्याङ्ग्वेज मुभमेन्टबाट त्यो 1952मा ल्याङ्ग्वेज मुभमेन्ट त्यो 1952मा त बङ्गलादेश चाहिँ स्वतन्त्र थिएन नि, त्यो पाकिस्तानको है, वेस्ट पाकिस्तान र इस्ट पाकिस्तान भन्थे।
बाङ्ला पाकिस्तानको एउटा पाकिस्तानको रूपमा थियो।
अनि पाकिस्तानले चाहिँ उर्दू लाद्न खोज्यो बङ्गलादेशमाथि। अनि त्यसपछि तपाईँको ठुलो विरोध भयो। विरोध भएर कैयौँ दिनसम्म त्यो विरोध चाहिँ जारी रह्यो त्यो, र त्यसैको कल्मिनेसन त्यो अन्तिम चाहिँ नि रूप त्यो 1971मा गएर लिबरेसन मुभमेन्टलाई भारतले पनि सहयोग गर्यो। है, भारतले सहयोग नगरे भए पनि अप्ठ्यारै पर्थ्यो त्यो। भारतले सहयोग गरेर बंगलादेश वाज लिबरेटेड र बंगलादेश चाहिँ एउटा इन्डिपेन्डेन्ट मुलुक भयो त्यो। र नेपालले पनि पछि सुरुमा केही दिन त नेपालले त्यो मान्यता दिने नदिने कुरामा केही अलिअलि ऊ थियो, तर चाँडै नै चाहिँ मान्यता दिएर त्यो नेपालकोबाट भएको रेकग्निसनलाई पनि उनीहरूले एप्रिसिएट गरेका छन्। अब अहिले यो कोटा सिस्टम अहिले अब 2-4 दिन अगाडि सुप्रिम कोर्टले नै अब यो कोटा सिस्टम चाहिँ नि त्यो त्यति ठुलो प्रतिशतमा कोटा सिस्टम राख्नु मिल्दैन भनेर त्यो भर्डिक्ट दिइसकेको छ है।
जरुरी छैन। त्यो भर्डिक्ट त्यो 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 त्यही त्यति हुँदाखेरि पनि यो आन्दोलन चाहिँ मत्थर हुन सकिरहेको अवस्था छैन।
होइन, आन्दोलन मात्र किनभने उनीहरू त्यो गभर्मेन्टबाट नै एउटा निश्चित कमिटमेन्ट प्रतिबद्धता खोज्छन् त्यो। गभर्मेन्टले पनि ल ठिक छ, अब सुप्रिम कोर्टको फैसला यस्तो भएको छ, यो कोटा सिस्टमलाई चाहिँ कन्टिन्यू नगर भनेर त्यो हामी त्यही अनुसार चल्छौँ भनेर त त्यो मौखिक आश्वासन मात्रै भयो नि। उनीहरू चाहिँ नि अलि उनै खोज्दछन् त्यो इन राइटिङ त्यो कमिटमेन्ट।
कमिटमेन्ट गभर्मेन्टको तर्फबाट कमिटमेन्ट।
त्यो भए हुनाले त्यो आन्दोलनकारीहरूले तर पहिले जस्तो त चाहिँ अहिले उग्र रूप लिएको छैन आन्दोलनले, तर तैपनि उनीहरूले विथड्र गरेका छैनन्। र त्यो कर्फ्यू पनि जहाँ मैले सुनेअनुसार त्यो कर्फ्यू पनि जारी नै छ।
कर्फ्यू जारी चाहिँ केही खुकुलो चाहिँ गरेको छ भन्ने कुराहरू चाहिँ आइरहेको छ।
के एक्ज्याक्टली के खुकुलो भएको छ।
ब्याङ्कहरू त्यही गरेर अब बंगलादेशको इकोनोमीको कुरा गर्ने हो भनेदेखि गार्मेन्ट इन्डस्ट्री चाहिँ एउटा अहम भूमिका रहेको छ।
हो हो हो
अब कर्फ्यूको कारणले गर्दाखेरि त्यो इन्डस्ट्रीमा पनि अप्ठ्यारो परिरहेको कारणले गर्दाखेरि भन्ने कुराहरू चाहिँ इन्टरनेसनल मिडियाहरूले क्यारी गरिरहेको चाहिँ अवस्था रहेको छ।
हो। तर जे भए पनि गभर्मेन्टले रियलाइज गरिरहेको छ। अब यो आन्दोलन चर्किँदै गएर एक सय कति 40-50 जना
यो मुभमेन्टलाई नि अब यो चाहिँ ठ्याक्कै भन्ने हो भनेदेखि त्यहाँका चाहिँ अब दुईजना पात्र भनेर भनौँ न, अब अहिलेको चाहिँ वर्तमान प्राइम मिनिस्टर शेख हसिना र त्यस्तै गरेर चाहिँ खालिदा जिया बिचको चाहिँ एउटा टसलको रूपमा मात्रै त्यसलाई चाहिँ हेर्ने हो कि अथवा चाहिँ साँच्चै नै कोटा सिस्टमले गर्दाखेरि चाहिँ केही त्यहाँ प्रब्लमेटिक सिचुएसनहरू ल्याएको थियो भनेर बुझ्ने।
हो।
त्योदेखि बाहेक आएर अब स्वतन्त्र सेनानीलाई एउटा टाइम फ्रेमसम्म हो, स्वतन्त्र सेनानीको कारणले गर्दाखेरि बंगलादेशले आफ्नो एउटा अस्तित्व चाहिँ निर्माण गर्न सक्यो, तर अहिलेसम्म पनि त्यो कोटा सिस्टम क्यारी भएको कारणले गर्दाखेरि समस्या हो कि? र त्यो साथसाथमा चाहिँ फेरि कस्तो कुराहरू पनि आइरहेको छ भन्दाखेरि जसको लागि रिजर्भेसन गरिएको हो, जसको लागि चाहिँ त्यो जसको लागि चाहिँ आरक्षण छुट्याइएको हो, उनीहरूले पनि नपाउने र त्यसमा चाहिँ अझ यो चाहिँ हसिनाकै पार्टीका मान्छेहरूले, हसिनाकै नजिकका मान्छेहरूले चाहिँ त्यहाँ इन्जोय गर्यो, त्यो प्रिभिलेज चाहिँ पायो भन्ने किसिमको बुझाइ पनि रहेको छ। यो अलिकति विश्लेषण गरौँ न सर।
होइन, मुख्यतः चाहिँ अब बेरोजगारीको समस्या बढ्दो छ है, त्यो जनसङ्ख्याले गर्दाखेरि। अब युनिभर्सिटीबाट पढाइसकेर आउनेहरू उनीहरूले तपाईँको सजिलो किसिमले योग्यताको आधारमा, मेरिटको आधारमा जब चाहिँ नि पाएनन् र त्यो कोटा आरक्षणले गर्दाखेरि ठिक छ, त्यो स्वतन्त्रता सेनानीका परिवारहरू उनीहरूको लागि पनि केही व्यवस्था त हुनुपर्छ त्यो, तर जति प्रतिशतले त्यो छुट्याइएको छ त्यसले गर्दाखेरि चाहिँ आक्रोशित भए, खास गरी चाहिँ युवा जमात चाहिँ नि आक्रोशित भएर सडकमै ओर्ले तिनीहरू है।
हुनुपर्छ।
त्यसले गर्दाखेरि त्यो अब त सरकारले पनि दिएको, सरकारले दमन गर्नको लागि अब गोली चलाउँदाखेरि मान्छे हताहत भयो नि, मतलब झन्डै 140-50 जना मरिसकेका छन् त्यो है।
हो हो हो, 150 जनाको हाराहारी भइसकेको छ,
अब त्यो एक्ज्याक्टली त्यो त चाहिँ नि बङ्गलादेशकै लागि पनि उसको पिसफुल डेभलपमेन्ट सही शान्तिपूर्ण तरिकाले विकास गर्नको लागि त त्यो राम्रो कुरा भएन नि त्यो। त्यसले राम्रो इम्प्रेसन दिँदैन, अन्तर्राष्ट्रिय छवि पनि बङ्गलादेशको राम्रो हुँदैन नि, नराम्रो हुन्छ है।
धुमिल हुँदै जान्छ।
अब नेपाली विद्यार्थीहरू त म भएको बखतमा पनि यो टेक
त्यही त। यो डोर चाहिँ कहिलेबाट ओपन भएको हो बंगलादेशमा चाहिँ डक्टर पढ्न जाने? अब
ए त्यो त म चाहिँ नि 1987मा गएको बखतमा पनि त्यो नेपाली विद्यार्थीहरूलाई बंगलादेश गभर्मेन्टले नै 12वटा चाहिँ छात्रवृत्ति त्यो बेला पनि दिन्थ्यो है। अहिले पनि त्यो सरकारले त्यो घटाएको छैन, त्यो 12-13वटा त छँदैछ, तर अब अहिले त्यो सेल्फ फाइनेन्समा पढ्न जानेहरूको सङ्ख्या थुप्रै छन् अहिले सेल्फ फाइनेन्समा है।
थुप्रै भए हो। हो हो हो,
सबैजनालाई त बंगलादेश सरकारले छात्रवृत्ति दिन सक्दैन, त्यो के लिमिटेड नम्बरको लागि मात्रै। तर त्यो बेला त्यही बेलामा पनि अब हामी कहाँ त चाहिँ मेडिकल कलेज थिएन, एक दुईवटा मात्रै। म त्यो 1987मा त्यहाँ गएको बखतमा, राजदूत भएर गएको बखतमै 7वटा कलेजहरू थिए, मेडिकल कलेजहरू है। त्यो चिटगाउँ भन्यो, यता बंगलादेश मेडिकल कलेजमा त अझ उनीहरूले विदेशीहरूको लागि चाहिँ रोकै लगाएको थियो है। त्यहाँ मेरै छोरीले लाई मैले एप्रोच गर्दाखेरि हामी बंगलादेश मेडिकल कलेजमा चाहिँ अरूलाई दिँदैनौँ हामी है, हाम्रै विद्यार्थीहरूको लागि मात्रै हो भनेर अर्को त्यो सलिमुल्ला कलेज भन्नेमा नेपाली विद्यार्थीहरूले त्यहाँ पढ्नु पऱ्यो त्यो। त्यस कारण त्यो मेडिकल कलेजहरू पनि ठाउँ ठाउँमा 7वटा थिए। इन्जिनियरिङको पनि राम्रो पढाइन्थ्यो। त्यसै नेपालीहरू दुईवटा इन्जिनियरिङ पढ्नको लागि अनि यो मेडिसिन पढ्नको लागि त्यही बेलामा पनि धेरै नै चाहिँ जस्तो हाम्रो एमएससीलाई उनीहरूको त्यो प्रेसर आउँथ्यो त्यो, ल हाम्रो लागि एडमिसन मिलाइदेऊ है, अझ मिल्छ भने छात्रवृत्ति पनि मिलाइदेऊ भनेर त्यो थियो। अहिले पनि अब त झन् सङ्ख्या झन् बढेको
भनेपछि त्यति बेलादेखि नै एउटा किसिमको चाहिँ अगाडि बढ्यो है।
छ। त्यति बेलादेखि नै त्यो शिक्षा खास खास गरेर टेक्निकल फिल्डमा, प्राविधिक फिल्डमा चाहिँ बङ्गलादेशले जुन फेसिलिटी दिएको छ त्यो फेसिलिटी चाहिँ नि घटाएको छैन त्यो है। त्यो फेसिलिटी त्यसैले नेपालीहरू भनौँ न अब त्यति
त्यो त हरेक वर्ष थुप्रै सङ्ख्यामा चाहिँ बंगलादेश गएर पढिरहेका छन्।
गइरहेका छन्। अब अहिले त्यो अनरेस्टले गर्दाखेरि, आन्दोलनले गर्दाखेरि अब के हो त्यो
हो, त्यही त। अब यसको कारणले गर्दाखेरि थुप्रै त फर्किसकेको अवस्था पनि रहेको छ।
हो
अझै कति नेपाली विद्यार्थीहरू अड्किरहेका छन् होइन, अझै कति पेरेन्ट्सहरू चाहिँ अब अहिले वरि नै गरेर बसिरहेको अवस्था छ।
छन् अझै कति नेपाली छन् होइन
इभन तपाईँ अब यो एउटा किसिमको सेटलमेन्ट बंगलादेश सरकारले गर्न त खोजेको छ, यद्यपि त्यो विश्वास गरिहालेको अवस्था चाहिँ छैन। इन्डियाले मात्रै पनि रिसेन्टली थुप्रै 1000-1200 विद्यार्थीलाई चाहिँ फर्काएको अवस्था चाहिँ रहेको छ।
हो हो
भनेपछि नेपाली विद्यार्थीहरूको भविष्यलाई लिएर पनि चिन्तित हुनुपर्ने अवस्था चाहिँ सृजना भएको हो क्या हो? अब अहिले त प्रब्लम छँदैछ, अब यो प्रब्लम फेरि यो आरक्षणको विषय भनेको फेरि अब कहिलेसम्म जान्छ भन्ने कुरा पनि भन्न सक्ने अवस्था रहेको छैन होइन। अब एकातर्फबाट अलिकति लचिलो हुँदाखेरि फेरि अर्कोतिरबाट वजन थप्ने भन्ने पनि त्यो त्यसरी पनि बुझ्न सकिन्छ। यी कुरालाई क्यालकुलेट गर्ने हो भनेदेखि, एनालिसिस गर्ने हो भनेदेखि चाहिँ नेपाली विद्यार्थीलाई अलिकति गाह्रै हुने अवस्था चाहिँ सृजना हुन थाल्यो कि क्या हो बङ्गलादेशमा?
होइन त्यो अब त्यो आरक्षण नीतिमा उनीहरूले त्यसलाई सुधार गरेर अब त्यो कोर्टको, त्यहाँको सुप्रिम कोर्टको फैसला अनुसार सर्टेन प्रतिशतमा मात्रै लिमिट गर्यो भनेदेखि त त्यो
त्यही त। अब फेरि त्यो एउटा पार्टको लागि त ठिक होला जसले चाहिँ आन्दोलन गरिरहेको छ होइन, तर जसले चाहिँ साँच्चै नै 53% भित्र बसेर चाहिँ जुन त्यो लिबर्टी इन्जोय गरिरहेको छ उनीहरूको लागि फेरि त्यो चाहिँ कतिको मान्य हुने नहुने भन्ने कुराहरू फेरि त्यसले चाहिँ फेरि अर्को कन्फ्रन्टेसन निम्त्याउने हो कि जसको कारण जसको घात चाहिँ फेरि हाम्रो नेपाली विद्यार्थीहरूलाई पर्ने।
हो होइन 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 असन्तोष त भइहाल्छ त्यो है। त्यो पाइरहेको फेसिलिटी सुविधाबाट वञ्चित हुनु पऱ्यो भनेदेखि त त्यो असन्तोष त हुन्छ।
हजुर,
तर मलाई लाग्छ अब सरकारले पनि सुप्रिम कोर्ट भनेपछि त त्यहाँ पनि इन्डिपेन्डेन्स अफ जुडिसियरी त छ नि त्यो है, त्यो जुडिसियरीको मान्नु पऱ्यो नि, त्यो फैसला त मान्नु पऱ्यो।
छ छ छ छ छ छ त्यो त मान्नु पर्यो।
अहिले नै चाहिँ नि शेख हसिनाको गभर्मेन्टले त्यसलाई हामी मान्छौँ भनेर त भनिसकेको छ त्यो है त्यो। तर खालि प्रोटेस्टरहरू जुन छ आन्दोलनकारीहरूले अझ विथड्र गरेका छैनन् त्यो है। त्यो आन्दोलन पहिले उग्र रूप त लिएको छैन त्यो केही दिन अगाडि जस्तो। त्यो उग्र रूप लिँदाखेरि त सरकारले चाहिँ नि बल प्रयोग नै गर्यो नि, बल प्रयोग गरेर हताहतै भए मान्छेहरू है, कति चाहिँ 150जना है।
हो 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 हो, त्यही त, झन्डै झन्डै 150 जनाको त मृत्यु नै भएको अवस्था चाहिँ रह्यो।
भनेपछि त्यो अलिकति मत्थर हुँदै त गएको छ, धेरै मत्थर हुँदै गएको छ। तर तैपनि situation is still not under control के त सिचुएसन चाहिँ। त्यसैले त्यो नेपाली विद्यार्थीहरू अब त्यहाँ सब नर्मल भयो भनेर त्यो फर्कने सुरसार गरेका छैनन् नि, वाच गरिरहेछ। अब यहाँको परराष्ट्र मन्त्रालय पनि अहिले यो इस्युप्रति चाहिँ नि आफ्नो चासो देखाएर बङ्गलादेशमा जुन दूतावास छ हाम्रो एम्बेसी छ, त्यसलाई चाहिँ नि कन्सट्यान्ट त्यो कम्युनिकेसन भइरहेछ यहाँको मन्त्रालय र चाहिँ नि यहाँको एम्बेसीको बिचमा। त्यहाँको एम्बेसडर पनि मैले राम्रै चिनेको, मेरै म जस्तो अङ्ग्रेजीकै टिचर थिएँ, उहाँ पनि अङ्ग्रेजीकै टिचर हुनुहुन्छ घनश्याम भण्डारी, र राम्रो चाहिँ दक्ष हुनुहुन्छ, दक्ष कूटनीतिज्ञ नै हुनुहुन्छ।
घनश्याम भट्टराई हो अहिलेको वर्तमान।
उहाँले चाहिँ नि त्यो राम्रै मोनिटर, मैले अस्ति केही दिन अगाडि उसबाटै मैले कुरा गरेँ है मेसेन्जरबाट, होइन त्यो इन्सिक्योर त छैनन् नेपाली विद्यार्थीहरू, इन्सिक्योर होइन, तर हामीले चाहिँ नि सतर्क चाहिँ हुनुपर्छ है भनेर भनेका छौँ। तर अब त्यहाँ विद्यार्थीहरू के हो के हो आफ्नो यो
इन्सेक्योर के मानेमा छैन भनेर चाहिँ बुझ्नुभयो उहाँहरूले।
हजुर
इन्सेक्योर चाहिँ के मानेमा चाहिँ विद्यार्थीहरू
होइन, इन्सिक्योर के भने तपाईँहरू जहाँ बस्नुभएको छ
त्यो सुरक्षितै छ भन्ने कुराहरू आयो।
हो त्यहाँ जहाँ बसेको त्यहाँबाट चाहिँ नि चलहल नगर्नुहोस् है। कतै केही जानु पऱ्यो भने पनि के अरे युनिभर्सिटी एडमिनिस्ट्रेसनसित सोध्ने र हामीसित पनि सल्लाह गर्नुहोस् त्यो भने मतलब त्यो आन्दोलनमा उनीहरू पस्न घुस्न खोज्यो भनेदेखि त अब एक दुईजना नेपाली मात्रै हताहत भयो भने पनि त तपाईँको सब ठुलो चाहिँ नि त्यो सनसनी नै फैलिन्छ त्यो है।
हो नि, फेरि अब त्यो त फेरि युनिभर्सिटीबाटै सुरु भएको चाहिँ आन्दोलन पर्यो होइन, विद्यार्थीहरूबाटै सुरु भएको चाहिँ आन्दोलन पर्यो।
त्यसको त्यही त त्यो एक्ज्याक्टली त्योबाट भएको उनीहरूले त्यो भावनाले अब अहिले केही दिन मलाई लाग्छ यहाँ जो फर्केका छन् उनीहरूले वाच गर्छन् त्यो सिचुएसन। अब त नर्मल भयो भनेपछि अब पढाइ त कन्टिन्यू गर्नु पऱ्यो नि, अन्त फर्किहाल्छ नि त्यो।
त्यही त, यो पढाइ कन्टिन्यू गरिरहँदाखेरि पनि अप्ठ्यारोमा त पर्दैन है, अब साल बर्बाद हुने लगायतका कुराहरू हुन्छ नि त, पढाइमा नै असर गर्ने, एजुकेसन सिस्टममा नै असर गर्ने त्यस्तो त हुँदैन होला, त्यो अलिकति एक्जाजरेसन मात्रै हुन्छ होला हाम्रो तर्फबाट पनि यसरी विचार राख्दा।
होइन अब त्यो होइन हुँदैन हुँदैन त्यो अब केही समय डिस्कन्टिन्यू भएको छ, तर फेरि सुरु भयो भनेदेखि त जस्तो मेरो चाहिँ नि छोरी नै पढेको बखतमा पनि अब 5 वर्षको कोर्स 7 वर्ष बसेको, किनभने बिचबिचमा तपाईँको 3 महिना 4 महिनासम्म ऊ हुन्थ्यो त्यो आन्दोलन, तर अर्कै खालको आन्दोलन है त्यो त पोलिटिकल।
हो, त्यही त।
म भएको बखतमा त 3 वर्ष त चाहिँ त्यो प्रेसिडेन्ट एरसाद प्रेसिडेन्ट थिए, उनी मिलिटरी ब्याकग्राउन्डकोबाट आएको हो है। त पोलिटिकल पार्टीहरू त उनीहरू चाहिँ सन्तुष्ट थिएनन्।
त्यही त, अब अहिले मेन अहिले अभिभावकहरूको र विद्यार्थीहरूको चिन्ता पनि के रहेको छ भने ल यो त यो अहिलेको प्रेजेन्ट क्राइसिस त ल सर्ट आउट भयो अरे होइन, तर यसको कारणले गर्दाखेरि चाहिँ तपाईँले अघि भने जस्तै होइन 5 वर्षको कोर्स 7 वर्ष पो पुग्ने हो कि, यो एउटा डर चाहिँ छ।
हो हो
त्यसरी हामी त्यो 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 डर चाहिँ साँच्चै छ अथवा चाहिँ कसरी विश्लेषण गर्न सकिएला?
होइन त्यो अब पर पर पर
यो घटनाक्रमलाई हेर्ने हो र त्यस्तै गरेर चाहिँ आवामी पार्टी र तपाईँको चाहिँ शेख हसिनालाई नै त्यहाँका चाहिँ नागरिकहरूले कसरी हेर्छन्, त्यहाँको गभर्मेन्टलाई कसरी हेर्छ, यी यावत कुरालाई चाहिँ लेखाजोखा गर्ने हो भनेदेखि त्यस्तै 5 वर्षको कोर्स 7 वर्ष धकेलिने त्यस्तो अवस्था पो सृजना हुने हो कि भन्ने एउटा डर चिन्ता
होइन त्यो त अब तपाईँको परिस्थितिले गर्दाखेरि अब त्यो के गर्ने, त्यो 5 वर्षमा कम्प्लिट हुँदैन। अब पढाइ 5 वर्षमा छोडेर आउने कुरा पनि भएन, अब 1-2 वर्ष त लस हुन्छ त्यो है, त्यो त एडजस्ट त गर्नै पर्दछ, नगरिकन हुँदैन। अब बङ्गलादेशको चाहिँ नि सिचुएसनले पोलिटिकल टर्मोइल त त्यहाँ बराबर भइ नै रहन्छ त्यो है। अहिले शेख हसिना चाहिँ 3-4 पटक नै उहाँ सत्तामा हुनुहुन्छ। अब अपोजिसन पार्टी त खुसी छैन। पहिले पनि यो शेख हसिनाको इलेक्सनबाट उहाँ जित्नुभयो नि, अमेरिकाले नै भनेको थियो इलेक्सन चाहिँ अलि फेर किसिमले भएन कि भन्ने खालको चासो व्यक्त गरेको थियो अमेरिकाले पनि।
हुन्छ। थप कुरा गर्नेछ प्रोफेसर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर मोहन लोहनी। पुनः स्वागत छ प्रोफेसर यहाँलाई। प्रोफेसर, अलिकति यो हामीले बंगलादेशको पोलिटिक्स र नेपालको विद्यार्थीहरूको अवस्थाको विषयमा चाहिँ कुराकानी गरिरहेका थियौँ होइन, भनेपछि केही हदसम्म चाहिँ प्रभाव पर्ने जस्तो चाहिँ छाँट छ है नेपाली विद्यार्थीहरूको भविष्य, जसले त्यहाँ बसेर डाक्टर पढिरहनु भएको छ।
होइन, त्यो त्यहाँको त्यो जुन खालको त्यो टर्मोइल हो नि है, त्यो बिचबिचमा राजनीतिक कारणले नै त्यो टर्मोइल हुन्छ। त्यो अहिले शेख हसिनाकोले आर्थिक दृष्टिबाट त राम्रो गरिरहेछ सरकारले, शेख हसिनाको सरकारले त्यहाँ तपाईँको ठुलै प्रगति भएको छ। पोहोर मात्रै एकजना लेडी एम्बेसडर हुनुहुन्थ्यो, उहाँ जाने बखतमा मलाई सोध्नुभयो कति भयो तिमी बङ्गलादेश नआएको भनेर। मैले भने त म त धेरै 20-25 वर्षै हुन्ला भने, ए अहिले तिमी आयो भने देख्छौ बङ्गलादेशले धेरै तरक्की गरिरहेछ भनेर अरू अरूले पनि भनेका छन् मलाई। बङ्गलादेशले आर्थिक क्षेत्रमा चाहिँ ठुलो तरक्की गरिरहेछ। तर अब त्यो पोलिटिकल चाहिँ अब शेख हसिना नै जतिपटक पनि उहाँ नै जितेर
यो खास के कारणले गर्दाखेरि अब सरसर्ती हेर्ने हो भने पनि आर्थिक उन्नति भनेको एउटा प्रायोरिटीको सेक्टर हुन्छ होइन, अब त्यसैको लागि नै शेख हसिनाले राम्रो गरिरहेको छ भनेर भनिरहँदा नि यो किन चाहिँ धेरै नागरिकहरू चाहिँ यो गभर्मेन्ट शेख हसिनाप्रति चाहिँ त्यति धेरै रुझान उनीहरूले नराखेको?
हो।
अब भर्खरै मात्र पनि रेल दुर्घटना हुँदाखेरि चाहिँ तपाईँको शेख हसिना रुँदै एउटा फोटो सार्वजनिक भएको थियो, अब त्यसलाई चाहिँ कतिले गोहीको आँसु हो यो भनेर भन्यो होइन। रेलमा चाहिँ तपाईँको क्राइसिस भर्खरै मात्रै यो हिजो मात्रै यो किसिमको घटनाहरू भइरहँदाखेरि किन चाहिँ आत्मीयता त्यहाँ चाहिँ डेभलप हुन सकेको अवस्था चाहिँ रहेन शेख हसिनाप्रति अथवा चाहिँ आवामी पार्टीप्रति?
अब जुन खालको चाहिँ एउटा सहनशीलता है, अपोजिसनलाई पनि एकोमोडेट गर्नुपर्छ भन्ने त्यो त्यस खालको सदाशय भयो भनेदेखि है तपाईँको स्मुथली जान्छ त्यो। होइन अलिकति अपोजिसनलाई यो कस्नै पर्दछ भन्ने भयो भनेदेखि त त्यहाँ त चाहिँ नि ऊ त भइहाल्छ, तपाईँको आक्रोश त प्रकट हुन्छ। त्यो आक्रोश चाहिँ नि पहिले मिडियाबाट आउला, अन्त अलिकति बढी भयो भनेदेखि त सडकमा उत्रिहाल्छ नि त्यो आन्दोलनकारी है। त्यस कारण चाहिँ त्यो जस्तो म केही बेर अगाडि म त्यो CNN सुन्दै थिएँ, अहिले भेनेजुएलामा पनि त्यहाँ इलेक्सन हुँदैछ अरे के। अब अमेरिकाले चाहिँ वार्न गरेको छ फ्री एन्ड फेयर इलेक्सन गराऊ भनेर है। त्यो भने मतलब त्यो फ्री एन्ड फेयर इलेक्सन प्रजातन्त्र लोकतन्त्र भएपछि त इलेक्सन त फ्री एन्ड फेयर त हुनैपर्छ नि। त्यो फ्री एन्ड फेयर इलेक्सन भएन भनेदेखि त जनता आक्रोशित हुन्छन्, जनताले त्यसलाई एक्सेप्ट गर्न गाह्रो पर्छ, स्वीकार गर्दैन नि। बङ्गलादेशमा पनि शेख हसिनाको त्यो सकारात्मक पक्ष छ है। उहाँले उहाँको अब फादर नै ऊ हुनुहुन्थ्यो, फ्रिडम फाइटर हुनुहुन्थ्यो है, स्वतन्त्र सेनाजी शेख मुजिबुर रहमान, अनि पहिलो प्रेसिडेन्ट उहाँ हुनुहुन्थ्यो।
त्यही त, त्यो फ्रिडम फाइटर हुनुहुन्थ्यो
तर त्यहाँ षड्यन्त्रले गर्दाखेरि अब उहाँ हुनुभयो, उहाँ शेख हसिना पनि सायद जीवित हुनुहुन्थेन होला, तर त्यो पुरै परिवार सखाप भयो नि त्यो शेख मुजिबुर रहमानको। त्यो बेला उहाँ हुनुहुन्थेन, उहाँले बच्नुभयो। अब अहिले उहाँलाई थाहा छ त्यो है, आफ्नो पिताले बङ्गलादेशको लागि के कति कुर्बानी मतलब त्याग गर्नुभएको छ भन्ने कुरा त थाहा छ नि। त्यस कारण सिनोज कि बङ्गलादेशलाई अगाडि बढाउनुपर्छ, प्रगति हुनुपर्छ बङ्गलादेशको। अब बङ्गलादेश र नेपाल दुइटै चाहिँ नि अति कम विकसित मुलुकहरूको LDC क्याटेगोरीबाट अब 2 वर्ष 2026, अहिले त 2024 भयो, 2026मा ग्रेजुएट हुन्छ त्यो है, दुवै बङ्गलादेश पनि नेपाल पनि ग्रेजुएट हुन्छ।
नेपाल पनि।
तर अब अहिले बङ्गलादेशको मैले अघि भने त्यो आर्थिक क्षेत्रमा राम्रो प्रगति गरिरहेको छ बङ्गलादेशले। उनीहरूको एक्सपोर्ट इम्पोर्ट पनि राम्रो छ, फरेन एक्सचेन्ज रिजर्भ अनि उद्योग धन्दा पनि पहिलेको भन्दा धेरै बढेको छ। त्यो गरेर त्यो हेरिकन चाहिँ अब हामी कहाँ त अर्थतन्त्रकै कुरा चलेको छ नि त, लयमा आएको छैन भन्छन्।
हो। अब यो हामीले नेपाली विद्यार्थीहरूलाई जस्तो किसिमले चाहिँ रेस्क्यु गर्नुपर्ने हो होइन, भारतले पनि थुप्रै मात्रामा चाहिँ विद्यार्थीहरू फर्काएको अवस्था रह्यो, उसले त अब बाटोकै माध्यमबाट पनि फर्काए थुप्रैलाई।
हो,
नेपाल गभर्मेन्टको तदारुकता, नेपाल गभर्मेन्टको चाहिँ प्रेजेन्स यसमा चाहिँ कसरी हामीले विश्लेषण गर्न सक्छौँ अहिलेको यो करेन्ट क्राइसिसमा नेपाली विद्यार्थीहरूलाई लिएर हाम्रो गभर्मेन्ट र त्यस्तै गरी त्यहाँको चाहिँ राजदूतावासको काम
होइन अहिले नेपाल सरकारले पनि त्यो बङ्गलादेशबाट जुन विद्यार्थीहरू फर्केका छन् नि, त्यसले त्यो समस्यालाई लिएर म रेगुलर कन्सल्टेसन छ त्यो हाम्रो दूतावास र यहाँको चाहिँ अब च्यानल त चाहिँ नि परराष्ट्र मन्त्रालय नै हो नि। परराष्ट्र मन्त्रालय मार्फत त्यो त्यहाँको राजदूतले चाहिँ जे गर्नुपर्ने हो त्यो उहाँले गरिराख्नु भएको छ। त्यो नेपाली विद्यार्थीहरूलाई सिक्योर राख्नलाई, सुरक्षित राख्नुको लागि गर्नुपर्ने व्यवस्था त उहाँले गरिराख्नु भएको छ।
भन्नाले कुनै प्रब्लम चाहिँ छैन है, गभर्मेन्टको तर्फबाट कमजोरी चाहिँ भएको छैन।
छैन छैन, अब त्यहाँ छैन छैन त्यो अब
अब कतिले चाहिँ के भनेको छ भनेदेखि नेपाल गभर्मेन्टले चाह्यो भनेदेखि त रातारात प्लेन चार्टर गरेर पनि त विद्यार्थीहरूलाई चाहिँ ल्याउन सकिन्छ नि त, जसरी चाहिँ कोभिडको बेलामा चाहिँ ल्याएका थिएन र हामीले चाइनाबाट विद्यार्थीहरू लिएर आएका थिएनौँ र त्यसरी नै गर्न पनि त सक्थ्यो नि त उसले चाहेको भए, तर उसले चाहँदै चाहेन भन्ने किसिमको बुझाइ पनि रहेको छ।
होइन, अहिले त होइन, त्यो कुरो के छ भनेदेखि जो जति फर्कन खोजे नि त्यो फर्कन खोज्ने चाहिँ ल्यान्ड रुटबाट काकरभिट्टाबाट आउने आए, केही चाहिँ नि प्लेनबाट पनि आएका छन् है।
छन्,
तर फर्कन नचाहनेहरू त त्यहाँ जो बसेका छन् नि तिनीहरू चाहिँ सुरक्षित नै छन्। त्यो तिनीहरूमाथि त कुनै एट्याक आक्रमण त भएको छैन त्यो है।
भएको छैन, छैन।
जति जति बसेका छन् सुरक्षित नै छन्। अनि जति कि त्यहाँ के भयो भनेदेखि त्यो कम्युनिकेसन इन्टरनेट पनि चलेन, टेलिफोनहरू पनि सबै गर्दाखेरि त त्यहाँ बस्ने विद्यार्थीहरू र उनका अभिभावकहरूको बिचमा पनि कम्युनिकेसन भएन। त्यो भयो तपाईँको सञ्चार हुनै भएन त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो 1200-1300 विद्यार्थीहरू चाहिँ भएन भनेर उनीहरू अलिकति उनै भए के अलि डराएर नै यो बस्दा के हुने हो, भोलि भोलि चाहिँ नि परिने हो कि यो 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 आन्दोलनको चाहिँ हामी पनि शिकार हुने हो कि भनेर फर्कन चाहनेहरू फर्के।
तर सबै त्यो 3-4 हजार जो विद्यार्थीहरू सबै त फर्केको छैन नि त है, त्यो जति छन् तिनीहरू त सुरक्षित नै छ।
छैन छैन छैन। भनेपछि फर्काउनु चाहिँ पर्थ्यो कि पर्दैन थियो, अथवा चाहिँ त्यो इन्डिभिजुअल इन्ट्रेस्टमा पनि भर पर्ने कुरा हो?
होइन अब होइन, अब अहिले त्यो आन्दोलन चाहिँ नि ज्यादै नै चर्केर उग्र रूप लिएर त्यो त चाहिँ
भएको भएदेखि चाहिँ अलग कुरा हुन्थ्यो होइन, तर अब अहिलेको बेलामा चाहिँ ठिक छ, अब जहाँ छ जे हिसाबले चाहिँ सिक्योर हिसाबले चाहिँ बसौँ भन्ने कुरा।
ठिक छ। अहिले जति फर्के उनीहरूले वाच गर्दछन् र अब नर्मल भयो भनेदेखि त त्यो अब कुन कुन लेभलको उनीहरूको पढाइ छ त्यो त्यसलाई कन्टिन्यू गर्दा जानै पर्छ नि त्यो है, गइहाल्छ त्यो।
अब यो अलिकति हामीले अघि तपाईँले भेनेजुएलाको उदाहरण दिनुभयो, त्यसमा चाहिँ अब अमेरिकाले पनि तपाईँको चाहिँ इलेक्सन चाहिँ फेयर हुनुपर्छ है भन्ने कुरा।
फ्री एन्ड
अब लगभग यो वर्ष भनेकै नै तपाईँको इलेक्सनको चाहिँ माहौल जस्तो चाहिँ देखिन्छ इन्टरनेसनल्ली हेर्ने हो भने।
हो
अब हामीलाई ठ्याक्कै प्रभाव पार्ने भनेको चाहिँ तपाईँको अमेरिकाको इलेक्सन र त्यस्तै गरेर चाहिँ भारतीय इलेक्सन। अब भारतको इलेक्सन त सकिसकेको अवस्था रहेको छ, अब फेरि एकपटक नरेन्द्र मोदी देखिएको अवस्था छ।
भारतीयहरू
अब अमेरिकाकै कुरा गर्ने हो भने पनि अब त्यहाँ डोनाल्ड ट्रम्प र यति बेला कमला ह्यारिस होइन, अब जो बाइडेनले त विथड्र गर्नुभयो, कमला ह्यारिस चाहिँ देखिएको अवस्था चाहिँ रहेको छ।
त्यही त। तर अमेरिकन एडमिनिस्ट्रेसनले अब भेनेजुएलामा तिमी फ्री एन्ड फेयर इलेक्सन गराऊ भनेपछि त कमसेकम आफै कहाँ अब 3 महिनापछि चुनाव हुँदैछ, त्यहाँ त्यो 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 इलेक्सन त उनीहरूले राम्ररी नै डेमोक्रेटिक तरिकाबाट, प्रजातान्त्रिक तरिकाबाट सम्पन्न गर्छ।
यो
हुन त चाहिँ अब डोनाल्ड ट्रम्पले भन्नुभएको छ, अब एकजनाले सोध्यो तिमीले इलेक्सन फेरि लुज गर्यौ, हार्यौ भने के तिमी एक्सेप्ट, होइन म एक्सेप्ट नगर्न सक्छु भनेको छ उसले।
हो हो हो। अब यो अमेरिकाको इलेक्सनलाई हेर्ने हो भनेदेखि चाहिँ के के कुराहरू हामीले चाहिँ अहिले, अब यो त अब धेरै अगाडिको फेजमा चाहिँ हामी छौँ होइन, कसरी चाहिँ हेर्न सकिन्छ?
हो
अब चाहे तपाईँको कमला ह्यारिस उदय भयो अथवा चाहिँ यतातिर तपाईँको ट्रम्प नै उदय भयो भनेदेखि पनि नेपालको हकमा हामीले चाहिँ अलिकति त्यसलाई क्यालकुलेटिभ हिसाबले हेर्ने हो भनेदेखि चाहिँ के के ड्र्याग गर्न सक्छौँ?
होइन, अब त्यो खासै नेपालसित जुन अमेरिकाको सम्बन्ध छ है, त्यो ट्रेडिसनल रिलेसन, हाम्रो त सम्बन्ध चाहिँ नि 1947मै अमेरिका र नेपालको बिच दौत्य सम्बन्ध भएको हो नि त्यो है, 70 वर्षभन्दा पनि बढी भइसक्यो।
हो हो हो,
त्यस कारण अमेरिकाले त बिचबिचमा सहयोग चाहिँ नि हरेक क्षेत्रमा यहाँका विद्यार्थीहरू गएर पनि त्यहाँ पढेका छन्। अब अहिले नै कति नेपालीहरू त्यहाँ गएर चाहिँ नि जब पनि पाएका छन् उनीहरूले है, ग्रिन कार्ड पाएर चाहिँ नि बसेका पनि छन्। त्यो जुन खालको सम्बन्ध रहेको छ, अब एमसिसी नै भनौँ न, मिलेनियम कर्पोरेसन च्यालेन्ज भन्ने त्यो अन्तर्गत 500 मिलियन दिएको छ नि त अहिले है।
त्यही त अब अन्त इन्डो पेसिफिक स्ट्राटेजी भनेर पनि फेरि कसैले त्यसलाई त्यो भित्र राखेको अवस्था पनि रहेको छ होइन।
त्यही त होइन, त्यो त
यी यावत कुरालाई हेर्ने हुन त अब ट्रम्प त्यति साह्रो एकदमै एक्सट्रिम पर्सपेक्टिभबाट आएको छैन योपालि, जुन विगतमा चाहिँ आएको अवस्था चाहिँ रहेको थियो होइन। यो सबै कुरालाई हेर्ने हो भनेदेखि त्यति असर चाहिँ नेपाललाई गर्दैन है।
होइन, नेपाल त्यति भयभीत हुनुपर्ने स्थिति छैन है। त्यो जो कमला ह्यारिस आए पनि, ट्रम्प नै आए तापनि त्यो छन् हजुर।
त्यहाँ थुप्रै नेपालीहरू बसेका छन् होइन, त्यहाँ बस्ने नेपालीहरूलाई चाहिँ कति असर गर्छ कि गर्दैन कुनै एउटा चाहिँ डेमोक्रेटिक अथवा रिपब्लिकबाट कसैको चाहिँ उदय भयो भनेदेखि चाहिँ?
होइन, अब ट्रम्पले चाहिँ जहाँसम्म इमिग्रेसनको इस्यु छ नि, इमिग्रेसनको इस्युमा चाहिँ ऊ एकदम तपाईँको कडा छ, टफ छ ऊ। त्यो अब लिगल्ली नबसेकाहरू है, वैध अवैध रूपमा बसेकाहरूलाई त डिपोर्ट गर्छु नै भनेको छ उसले। डिपोर्ट भने मुलुकबाट बाहिर पठाइदिने त्यो है। बाहिरबाट आउन खोज्नेहरूलाई पनि उसले कडा छ त्यो इमिग्रेसनको इस्युमा त भेरी स्टिफ, के अरे भेरी टफ छ ऊ त्यो ट्रम्प। अब नेपालीहरू त्यो अवैध किसिमले गएका नेपालीहरू ट्रम्प चाहिँ नि राष्ट्रपति भएर ती पक्रियो भन्नु भनेदेखि त त्यहाँ तिनीहरूको खैरियत चाहिँ राम्रो हुँदैन तपाईँको है। त्यो उसको बेलामा ट्रम्प यदि राष्ट्रपति भएको भए।
अनि अब यो ग्लोबल पोलिटिक्स चाहिँ कुन रूपमा अगाडि बढ्छ यो अमेरिकाको चुनावलाई मध्यनजर गर्ने हो भनेदेखि?
अब ग्लोबल पोलिटिक्स त तपाईँको त्यही हो, सबैजना वाच गरिरहेको छन्। युरोपियन एलाइजहरू पनि उनीहरू अब बाइडेनले त विथड्र गरिहाल्नुभयो, बाइडेनले विथड्र गरे हुनाले
कमला ह्यारिसलाई अगाडि सारियो।
कमला ह्यारिसलाई उहाँले एन्डोर्स गर्नुभयो। अहिले त एन्डोर्समेन्ट डेमोक्रेटिक पार्टीले नै उसैलाई एन्डोर्स गर्छ जस्तो छ कमला ह्यारिसलाई नै। भने उनीहरू पनि यो अब अमेरिका अहिले पनि तपाईँको ग्लोबल पावर त हो नि, ग्लोबल पावर भएको हुनाले त्यहाँको चाहिँ नि प्रेसिडेन्सी को
त्यही त, ग्लोबल पावर प्रेसिडेन्सीको इलेक्सन हुँदैछ, फेरि अहिले विश्व नै कस्तो क्रिटिकल मोडमा छ भने काहीँ इजरायल प्यालेस्टाइन देखिया छ, काहीँ चाहिँ रसिया देखिएको छ, युक्रेन देखिएको छ होइन।
हो हो खै युक्रेन र चाहिँ नि उस
यस्तो अवस्थामा चाहिँ ग्लोबल पोलिटिक्स अगाडि बढेको छ कि अब यो सिनारियोमा चाहिँ त्यहाँको प्रेसिडेन्सीले चाहिँ धेरै हदसम्म चाहिँ भूमिका त खेल्छ, रोल खेल्छ।
हो एकदम त्यो ठुलो तपाईँको भूमिका हुन्छ नि त्यहाँको अमेरिकन प्रेसिडेन्टको है। विभिन्न सबै त्यो एड दिने कुरामा यो यही अब मिडल इस्टको चाहिँ नि यो हमास इजरायलको युद्धमा, युक्रेन रसियाको युद्धमा अमेरिकाको भूमिकालाई त सबैले मान्दछ नि त्यो, युरोपले पनि
यो मानेमा चाहिँ जो बाइडन अलिकति कमजोर देखिएको, कमजोर साबित भएको हो ग्लोबल्ली तपाईँको चाहिँ यो वारहरू भइरहेको अवस्थालाई हेर्ने हो भनेदेखि। अब किनभने ट्रम्पले पनि भने नि यदि म भइदिएको भएदेखि त रसिया र युक्रेनको युद्ध त यतिकैमा बन्द हुन्थ्यो भन्ने किसिमका स्टेटमेन्टहरू आएका थिए। त्यो मानेलाई हेर्ने हो भनेदेखि जो बाइडन चाहिँ अलिकति
होइन। जो बाइडेन चाहिँ नि त्यति त्यो उहाँ एक्सट्रिम हुन चाहनु भएन नि त्यो है, उहाँको त्यो पोलिसी नै त्यो एकदम कडा, किन उहाँले त अहिले पनि अस्ति छोड्ने बेलामा पनि भन्नुभएको छ यो अमेरिकामा चाहिँ डेमोक्रेसी खतरामा हुनु हुँदैन है, अमेरिकामा चाहिँ नि के अरे डेमोक्रेसीलाई हामीले जीवित राख्नुपर्दछ, त्यो जीवित भएन भनेदेखि प्रजातान्त्रिक मूल्य र मान्यताकै ह्रास हुन्छ, अन्त्य हुन्छ भनेर भन्नुभएको छ नि उहाँले है। उनीहरूले कमला ह्यारिसलाई उहाँले जुन एन्डोर्स गर्नुभयो त्यो अमेरिकन डेमोक्रेसीलाई सेफ बनाउनुपर्छ भनेर उहाँले एन्डोर्स गर्नुभयो। त्यो his concern about त्यो अमेरिकाको चाहिँ डेमोक्रेटिक जुन नर्म्स हो, भ्याल्युज र नर्म्स, मूल्य र मान्यता, त्यसबारेमा चाहिँ उहाँ चिन्तितै हुनुहुन्छ।
अनि त्यसले चाहिँ अब त्यो केही समय पछाडिको चाहिँ चुनाव र त्यसपछि आउने रिजल्टले चाहिँ थप कसरी अगाडि बढ्छ त ग्लोबल पोलिटिक्स भन्ने कुराहरूले चाहिँ
अब भने त अब कमला ह्यारिस जित हो भन्नुभयो भने अब केही चाहिँ नि उहाँ प्रेसिडेन्ट भएपछि आफ्नो खालको ऊ त होला, त्यो उहाँको पर्सनल टच त होला है, तर जुन बाइडेन एडमिनिस्ट्रेसनले, ओबामा एडमिनिस्ट्रेसनले, अझ अगाडिको त्यो क्लिन्टन एडमिनिस्ट्रेसनले त्यो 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 मोटामोटी जुन खालको चाहिँ पोलिसी छ नि, त्यो पोलिसी चाहिँ एकदम रातारात ओभरनाइट चेन्ज चाहिँ हुँदैन हुँदैन।
हुँदैन है, जो आए पनि जस्तो आए पनि।
त्यो किन यो त डेमोक्रेटिक प्यानलको भयो नि त कमला ह्यारिस चाहिँ, रिपब्लिकन होइन। रिपब्लिकनको अर्कै उनीहरूको दृष्टिकोण हुन्छ, तर अब डेमोक्रेटिकहरूको अर्कै हुन्छ।
अमेरिकन सेन्टिमेन्ट चाहिँ कस्तो छ?
यसको
अमेरिकन सेन्टिमेन्ट, अमेरिकन सिटिजनको सेन्टिमेन्ट चाहिँ
अमेरिकन सेन्टिमेन्ट अब त्यहाँ
झट्टै हेर्ने भनेदेखि कहिले ऊ कहिले ऊ त्यो चेक एन्ड ब्यालेन्स गरेर अब कहिले ओबामालाई दिएको छ, कहिले तपाईँको जो बाइडेन, कहिले चाहिँ ट्रम्पप्रति मान्छेले चाहिँ उदारता देखाएको अवस्था रहेको छ।
अमेरिका अब अमेरिका रिपब्लिकन भनेपछि उनीहरू चाहिँ जस्तो ट्रम्पको नारा छ नि मेगा भनेको मेक अमेरिका ग्रेट अगेन भनेर, मेक अमेरिका ग्रेट अगेन, अब त्यो नारा त क्याची नारा छ नि त्यो अमेरिकन भन्ने हो त नि, हामीहरू मुलुक चाहिँ त ठुलो हुनुपर्छ, अब सबै हामीले नै बाहिर चाहिँ नि ऊ पनि गर्ने। अब युक्रेन उसमा युक्रेनलाई चाहिँ नि हात हतियार दिएकोमा कति अमेरिकनलाई मन परेको छैन नि त्यो, किन हामी चाहिँ नि युक्रेनलाई हात हतियार दिएर जोगाइराख्ने युक्रेनलाई भन्ने है, त्यो पनि छ, त्यो पक्ष पनि छ, सेक्सन छ नि त्यो त। उनीहरू अहिले जुन चाहिँ नि कति तपाईँको कति बिलियन खर्च भइसक्यो नि यो रसिया युक्रेन वारमा।
त्यही त,
वास्तवमा चाहिँ नि युक्रेनले अहिले कन्टिन्यू गरिरहेको अमेरिकन एड अथवा युरोपियन एड भएन भनेदेखि त सपोर्ट भए त यो युक्रेन त कहीँ अगाडि नै कतै अगाडि समाप्त भइसक्थ्यो त्यो
सपोर्ट भएन भनेदेखि त ऊ त त्यही त हुन्छ।
है।
प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीले बंगलादेश र बंगलादेशमा रहेका नेपाली विद्यार्थीहरूको विषय उठान गरेर थोरै मात्रामा पछिल्लो ग्लोबल पोलिटिक्सको विषयमा थोरै कुराकानी गऱ्यौँ, अझ स्पेसली फोकस्ड अन अमेरिकाको हुन गइरहेको राष्ट्रपति निर्वाचन। धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद प्रोफेसर।
धन्यवाद। ठिक छ, मौका दिनुभएकोमा धेरै धन्यवाद छ है।
हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।